नमस्कार, म श्रीधर उपाध्याय। गैँडाकोट नगरपालिकासँगको सहकार्यमा उत्पादन गरिएको रेडियो कार्यक्रम नागरिक सरोकारको आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गैँडाकोट नगरपालिका वार्ड नम्बर ८ का वडा अध्यक्ष प्रेम सापकोटा। प्रेम सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँको आज वैवाहिक वर्षगाँठ, यहाँलाई धेरै धेरै शुभकामना छ, म्यामलाई, यहाँलाई, दुवैजनालाई।
धन्यवाद।
कति वर्षमा प्रवेश गर्यो यो सहयात्रा?
मेरो 15 कम्प्लिट भएर अब भोलि आजको दिनमा चाहिँ मेरो 16 वर्ष पुरै कम्प्लिट भएको अवस्था छ।
यो सहयात्रालाई एकपटक स्मरण गर्दा कस्तो लागिरहेको छ अहिले?
आज विजय एफएमसँग यो इन्टरभ्यू दिँदै गर्दाखेरि म एउटा नगरपालिकाको चाहिँ जनप्रतिनिधि हुँदै गर्दाखेरि, मेरो आफ्नो व्यवसाय चाहिँ सक्सेस हुँदै गर्दाखेरि आज म जुन स्थानमा उभिएर तपाईँसँग यो संवाद गरिरहेको छु, यसको प्रशय फर्स्ट मेरो बुवा आमा, सेकेन्डरी मेरो श्रीमती, अनि थर्ड मेरो दुईटा छोराहरू र मेरो जनताहरू नै हो, होइन? र यो यहाँसम्म ल्याउने क्रममा चाहिँ मेरो सबैभन्दा ठुलो हात चाहिँ मेरो परिवार, मेरो श्रीमती, मेरो छोराछोरी, मेरो बुवा आमा नै हो। र आज मेरो उनीलाई 16 वर्ष विवाह बन्धनमा हामी गाँसिन गइरहेका छौँ र मेरो उनीलाई मेरो प्रेमपूर्वक मङ्गलमय शुभकामना दिन पनि चाहन्छु। र हामी एक अर्कालाई चाहिँ आज 16 वर्ष पुग्दै गर्दाखेरि पनि हामी एउटा ह्याप्पी तरिकाबाट मेरो दुईटा बाबुहरू विप्लव सापकोटा, बिक्कु सापकोटा हुनुहुन्छ, उहाँहरू पनि एउटा लेभलमा हुनुहुन्छ हरेक कुराहरूको। त्यो चाहिँ प्रशय हामी दुईटाको एउटा मिलन, एउटा कुशल संस्कारबाट पनि त्यो चाहिँ सफलता प्रदान भएको मैले महसुस गरेको छु।
अब यो वार्डको पनि व्यस्तता छ, पारिवारिक वातावरणलाई पनि यहाँले मिलाइरहनु भएको छ। एउटा जनप्रतिनिधि भइसकेपछि समय व्यवस्थापन एउटा चुनौतीपूर्ण नै रहन्छ। यो वार्डका के कस्ता कार्यहरूमा चाहिँ अहिले व्यस्त रहनु भएको छ?
सर्वप्रथम यो सबैभन्दा म म्यानेजमेन्टको स्टुडेन्ट हो, त्यसैले पनि मलाई के ज्ञान छ भने समय व्यवस्थापन, हरेक कुराहरू प्लानिङ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले चाहिँ जानेको छु। मलाई याद भयो स्वर्गीय गोविन्द सरले हामीलाई म्यानेजमेन्ट पढाउनुहुन्थ्यो। पढाउँदै गर्दाखेरि लिडरसिप जहिले पनि चाहिँ वर्क प्लेसमा होइन कि लिडरसिप जहिले पनि प्लानिङको चाहिँ टेबलमा हुनुपर्छ भन्ने कुरा सिकाउनुहुन्थ्यो। त्यसैले सम्पूर्ण यो कामहरू सम्पादन हुँदै गर्दाखेरि मसँग म सिङ्गलले होइन, मेरो टिम छ, जनप्रतिनिधिको 5 जनाको टिम छ, अनि मेरो आफ्नो परिवारको ठाउँ छ, सबैको सल्लाहले काम हुन्छ। सबैको सल्लाहले गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ काम गर्न सजिलो पनि भइरहेको छ। र वार्डमा मेरो वार्डवासीहरूले पनि हरेक कुराहरू बुझ्नु भएको छ कि नबुझेको पक्षमा पनि हामीले वार्डमा ल्याएर बुझाउने काम गर्छौँ। त्यसैले चाहिँ सबैभन्दा मेन कुरो वार्डवासीहरू एउटा बुद्धिजीवी सर्कलको हुनुहुन्छ र कहीँ पनि अप्ठ्यारो परिस्थिति आएको छैन र गरेका कामहरू हामी पूर्ण रूपले सक्सेसको रूपमा हामी अगाडि बढेका छौँ।
जस्तो वडा कार्य समितिको तर्फबाट यहाँहरूले यो विगत 2 वर्षमा कस्ता किसिमका असल अभ्यासहरू वार्डभित्र सुरुवात गर्नुभएको छ एउटा वडाभित्र?
मैले केही कुराहरू फरक तरिकाबाट असल अभ्यासहरू गरेको छु। सबैभन्दा पहिला कुरो हामीहरूको जनप्रतिनिधि भएर आइसकेपछि हाम्रो कन्सेप्ट के रह्यो भन्दाखेरि विकास भनेको मानसिक तौरले पूर्ण रूपले चाहिँ नलेज, हरेक कुराको नलेज भयो भने त्यो विकास हुन्छ। यदि त्यो बुझाइमा चाहिँ स्पष्ट भएन भने त्यो चाहिँ विकास हुन्न भन्ने कुरा हाम्रो टिमले रहिरहेको छ। र बाटोघाटो बन्ने कुरा आफ्नो ठाउँमा छ, अनि भवन बन्ने, कुलो कुल्यासो बन्ने आफ्नो ठाउँमा छ। तर जब मानिसको चेतनशीलको रूपमा पूर्ण रूपले चाहिँ एउटा स्वस्थ हुन्न तबसम्म चाहिँ त्यो वार्ड, त्यो टोल, त्यो परिवार कहीँ पनि विकास हुन्न जस्तो लाग्छ। मैले हेर्दै गर्दाखेरि हामीले असल अभ्यास मध्येको यसैलाई चिन्तन गरेर अब हामी यहाँ चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि हामी आएको कार्यकालमा गर्भमा रहेको बच्चादेखि जन्मिएको बच्चाहरू पूर्ण रूपले स्वास्थ्यकर भएर जन्मिनुपर्छ, फर्स्ट फेज। सेकेन्ड, जन्मिसकेका बच्चाहरू 5 वर्षसम्म स्वास्थ्यकर भएर जन्मिसकेपछि, स्वास्थ्यकर भइसकेपछि उसलाई कुनै पनि रोगले आक्रमण गर्दैन, ऊ हरेक कुराहरूमा चाहिँ तन्दुरुस्ती हुन्छ, ऊ पढाइमा एक्सेलेन्ट हुन्छ, ऊ कुशल संस्कारी हुन्छ, ऊ कहीँ पनि परिवारलाई चाहिँ तनाव दिँदैन। परिवारलाई तनाव नदिइसकेपछि ऊ बच्चाहरूलाई चाहिँ स्वस्फूर्तले स्कुल जानेदेखि लिएर स्वास्थ्यकर खानेकुराहरूदेखि लिएर उसको व्यक्तित्व विकासकोदेखि लिएर उसको मानसिक विकास राम्रो भइसकेपछि राम्रो सक्षम भएर निक्लिन्छ र उसले हरेक कुराहरू राम्रोसँग एक्सेप्ट गर्छ। जब राम्रोसँग एक्सेप्ट गरिसकेपछि ऊ बच्चादेखि ऊ चाहिँ युवक अथवा वृद्ध हुने बेलासम्म पनि उसको बेस स्ट्रङ भयो भने राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ रहेको कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले सुत्केरी महिलाहरूलाई पनि एक हामी वार्डमा चाहिँ हरेक एक एक महिनामा बोलाएर हामीले उहाँहरूको समस्या, खानामा कुनै प्रब्लम छ अथवा केही मानसिक तनाव छ भने पनि सेयर गर्ने, त्यसलाई चाहिँ त्यो बच्चा राम्रोसँग हुर्काउनका लागि हरेक एक्टिभिटिजहरू हामी सञ्चालन गरेका छौँ। अर्को कुरो, बच्चा जन्माउनुभन्दा पहिला विवाह भएर चाहिँ घरमा आउनुहुन्छ जो बुहारी, त्यो बुहारी आइसकेपछि विवाह दर्ता गर्न चाहिँ वार्डमा आउनुहुन्छ। विवाह दर्ता गर्न वार्डमा आइसकेपछि हामी सबै कामहरू भ्याउँछौँ। भ्याइसकेपछि सर्टिफिकेट हातमा दिनभन्दा अगाडि हामी 15 मिनट उहाँहरूसँग संवाद गर्छौँ। सबैभन्दा पहिला वार्ड कार्यालयले उहाँहरूलाई स्वागत गर्छ, दाम्पत्य जीवनको प्रेमपूर्वक शुभकामना दिन्छ र उहाँहरू नयाँ बुहारीलाई अपेक्षा वार्डको के रहेको छ भन्दाखेरि तपाईँहरू जुन जन्म घरबाट कर्म घरमा आउनु भएको छ, कर्म घरमा आइसकेपछि तपाईँको जीवन खुसी साथ यापन हुनुपर्छ, परिवारसँग चाहिँ राम्रो घुलमिल हुनुपर्छ र तपाईँहरूबाट नयाँ अभ्यास यो हुनुपर्छ कि तपाईँ त्यो घरमा आइसकेपछि त्यो घरको रहनसहन, रीतिरिवाज, संस्कार राम्रो अझै राम्रोसँग चेन्ज हुनुपर्छ र त्यो घरमा बुहारी आइसकेपछि छिमेकीले पनि के होस् भन्दाखेरि त्यो घरमा राम्रो चाहिँ बुहारी आउनु भएको रहेछ, त्यसले उहाँबाट चाहिँ नयाँ कुराहरू सिक्न पाइयोस् भन्ने चाहिँ हुनुपर्छ। र तपाईँहरूले पनि के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ बुहारी जुन बुहारी पार्टीले चाहिँ यो जुन समाजमा भएको बुहारीहरूले चाहिँ समाजलाई पनि एउटा राम्रो अभ्यासहरू बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अङ्कल आन्टी भनेर बोलाउने, उहाँ त नयाँ हो, अङ्कल आन्टी भनेर बोलाउने, फलानुको बुहारी फलानु नाम गरेको नानी एकदम सभ्य छ, संस्कारिलो छ, उसकोबाट पनि हामीले सिक्नुपर्छ भनेर चाहिँ हरेक कुराहरू समाजमा छोड्नुपर्छ। र तपाईँहरूले चाहिँ समाजलाई यो बुहारी आवश्यकता छ, यो बुहारीसँग सोध्नुपर्छ, ऐँचो पैँचो चलाउन सक्छ र एउटा चाहिँ परिवार परिवार मिलाइदिएर चाहिँ एउटा सद्भाव कायम गर्नुपर्छ भन्ने भूमिका खेल्नुपर्छ। र तपाईँहरू चाहिँ यो वार्डमा आएको सार्थकता पनि हुन्छ, तपाईँको गुडविल पनि हुन्छ भन्ने कुरा चाहिँ हामी लास्टमा चाहिँ तपाईँहरूलाई स्वागत गर्दै त्यो अपेक्षा वार्डले गरेको छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा विवाह दर्ताको प्रमाणपत्र दिने एउटा अभ्यास छ। हजुरहरूको दम्पति जीवनको मङ्गलमय शुभकामना भन्दै हामी त्यो चाहिँ सर्टिफिकेट दिन्छौँ, यो अभ्यास पनि छ। र अर्को कुरो ज्येष्ठ नागरिकहरूलाई पनि हामीले चाहिँ अब बालबालिका अनि युवक अब ज्येष्ठ नागरिकहरूलाई पनि हामीले गरेका छौँ। तपाईँहरू एक्लै बुवा आमा भएको ठाउँमा गन्थन मन्थन हुन्छ, छोरा बुहारीहरू आफ्नो ठाउँमा चाहिँ बिजी हुनुहुन्छ र लास्टमा बुवा र आमा हुनुहुन्छ। बुवा र आमा भयो भने एकअर्काको कुरा मिल्छ र बुवा मात्रै भएको ठाउँमा कहिलेकाहीँ एक्लोपन हुन्छ, त्यसलाई चाहिँ मठ मन्दिरमा जानुहोस् आउनुहोस्। मठ मन्दिरमा पनि ज्येष्ठ नागरिकहरूको लागि हामी त्यही व्यवस्थापन गरेका छौँ र अन्य क्रियाकलापहरू वार्डमा ज्येष्ठ नागरिकको कार्यक्रमहरू चलिरहेको छ। बिरामी हुने क्रममा पनि हामीले चाहिँ लान नसक्ने जान नसक्नेमा प्रत्येक 3 महिनामा चाहिँ हामीले चाहिँ स्वास्थ्य परीक्षण पनि हामीले गरिरहेका छौँ। यो रेगुलर कार्यक्रमहरू छ। उहाँहरूले खाने औषधिहरूको विषयमा पनि हामी चाहिँ सम्झाउँछौँ, तपाईँलाई यो औषधिले कुनै प्रब्लम छ भने पनि यहाँनिर आउनुहोस्, स्वास्थ्य कार्यालयमा छ भन्ने कुरा पनि हामीले गर्छौँ। कतिपय आउनुहुन्छ, प्रेसर नापेर जानुहुन्छ र वार्डभित्र छिरिसकेपछि ज्येष्ठ नागरिक आमा बुवा आउनु भइसकेपछि हाम्रो चाहिँ स्वास्थ्यभित्र गएर प्रेसर नापेर जाने एउटा असल अभ्यास छ। यसले गर्दाखेरि चाहिँ हुन सक्ने दुर्घटनाबाट चाहिँ कम न्यूनीकरण होस् भन्ने हाम्रो चाहना हो, त्यो पनि छ। र अर्को कुरा हाम्रो वार्डभित्र जुन विद्यार्थी भाइ बहिनीहरू हुन्छ, कोही पनि घर बस्न पाउनुहुन्न, त्यो हाम्रो नीति नै बनाएका छौँ, एउटा नियम बनाएका छौँ। जो घरमा चाहिँ बच्चा रहन्छ त्यो घरको अभिभावक त्यसको चाहिँ एउटा कानुनी कठघरामा उभिने, कानुन त कुनै छैन त्यही पनि कानुन लाग्छ है तपाईँलाई भन्ने एउटा चाहिँ हामीले अभ्यास गराएका छौँ। त्यसैले वार्डभित्रको जम्मा एकजना बच्चा मात्रै स्कुल जानुहुन्न, उहाँले अलिकति चाहिँ सुस्त मनस्थिति भएको भएर उहाँलाई कहाँ के गर्ने भन्ने प्लानमा छौँ। होइन भने वार्डका सम्पूर्ण बच्चाहरू चाहिँ स्कुल जानुभएको छ। हामीले चाहिँ कपी छैन कपी, ड्रेस छैन ड्रेस, तपाईँको साबुन छैन साबुन, ब्रस छैन ब्रस, नेलकट छैन नेलकट, सबै कुराहरू अभावकोमा चाहिँ बच्चाहरू हुनुहुन्न। सबै बच्चाहरू चाहिँ एउटै क्वालिटीमा हुनुपर्छ, बच्चाको कुनै दोष हुन्न र अभिभावकहरू लापरवाही तरिकाले गर्यो भने चाहिँ त्यो मातहतमा हामी ल्याउँदैनौँ। होइन भने उसले कमाइको आधारमा पनि ऊ एकदम असक्षम छ, शारीरिक फिजिकलको हिसाबमा असक्षम छ, त्यो बच्चा चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ पढ्न नपाओस् भन्ने कुरा चाहिँ उहाँले चाहिँ छैन। त्यही भएर चाहिँ
जस्तो तपाईँले अघि एउटा बाबु विद्यालयबाट बाहिर जुन डिजेबिलिटिजको कुराकानी गर्नुभयो यहाँले, तर उहाँको लागि पनि त गैँडाकोट क्षेत्रभित्र त्यो प्रकृतिको विद्यालय छ नि, जस्तो निराशा छँदैछ।
होइन, त्यो के रहेछ भन्दाखेरि त्यो बच्चाको एज फ्याक्टर जस्तै तपाईँको अहिले उसको मम्मी विदेश गएको र उसको उमेर 2.5 वर्ष भएको होइन, अब कमसेकम 3 वर्ष कटेको अथवा 4 वर्ष भयो भने त्यो ठाउँमा हुने रहेछ। त्योभन्दा सानोलाई अलिकति अप्ठ्यारो भएको भएर त्यो बच्चाले फेरि त्यो ठाउँमा गएर अरू बच्चालाई 100 जना बच्चालाई असर गर्यो भने त्यसलाई पनि हामी सोच्नुपर्छ भन्ने कुरामा चाहिँ हामी पर्ख र हेरामा छौँ। अब केही समयपछि ऊ बच्चालाई पनि हामी एउटा सेटलमेन्ट गर्छौँ, उहाँहरूलाई पनि हामी चाहिँ परिवारलाई पनि हामी कन्ट्याक्टमा लिएर हामी काम गरिरहेका छौँ। र अहिलेको अवस्थामा कुनै पनि बच्चा घरमा बस्नु भएको छैन, स्कुल जानुहुन्छ। कुनै पनि अभाव भयो भने वार्ड कार्यालयमा आउनको लागि पनि मैले चाहिँ यही रेडियो मार्फत अनुरोध गर्दछु। र हरेक मैले अहिले बोलिरहेका कुराहरूमा तपाईँहरूलाई कुनै समस्या भयो भने सिधै तपाईँ वार्ड कार्यालयमा आएर हामी अगाडि बसेर कुरा गरेर समस्याको समाधान गर्नमा चाहिँ वार्ड कार्यालय जहिले पनि तत्पर छ।
यो चाहिँ भयो वाडा कार्यालयले गरेका असल अभ्यासहरू, जस्तो पूर्वाधार विकासका कुराहरू, अन्य योजनागत विकासका कुरा गर्नुभन्दा पहिला म तपाईँलाई तपाईँ र मेरो संवाद आजभन्दा 2 वर्ष पहिले भएको एउटा संवादको भिडियो म यहीँ तपाईँको अगाडि प्रस्तुत गर्छु।
एक, हाम्रो हिजोको दिनमा किसान कृषि मकै पकेट क्षेत्र थियो वार्ड नम्बर 8मा, त्यो हाम्रो अहिलेको यो अवस्थामा त्यो चाहिँ वार्डबाट हटेको छ। सर्वप्रथम कृषि मकै पकेट क्षेत्र बनाइनेछ। र दोस्रो कुरो, हामी हाम्रो गैँडाकोट वार्ड नम्बर 8 को जङ्गली भेग, जङ्गली साइडमा हाम्रो चाहिँ खोला छ, जहाँ जयश्री खोला छ, जहाँ कुलाको बाँध छ। कुलाको बाँधमा हामीले झरना सहितको होमस्टे बनाउने एउटा वार्डको मेगा प्रोजेक्ट छ। विजय नेवाबी स्कुललाई चाहिँ एउटा चाहिँ नमुना स्कुलको रूपमा स्थापना गर्नका लागि मेरो शिक्षा क्षेत्रमा धेरै पहल हुनेछ। र हाम्रो स्वास्थ्यमा रहेको, स्वास्थ्य कार्यालयमा रहेको अहिले हामीसँग चाहिँ प्रयोगशाला छैन, त्यसमा प्रयोगशालाको नितान्त जरुरी छ, किनकि हाम्रो छेउमा चाहिँ गरिब विपन्न धेरै मानिसहरू बस्ने भएकोले भरतपुर हस्पिटल जान पहुँच नभएको कारणले आफ्नै वार्डभित्र सुविधा सम्पन्नको स्वास्थ्य को चाहिँ कार्यक्रमहरू पूर्ण रूपले चाहिँ हामी चाहिँ त्यसमा उपलब्ध गराउनेछौँ। र ज्येष्ठ नागरिकको लागि दुईटा विश्राम आश्रय बनाउनेछौँ। एउटा बाटोदेखि तलपट्टि एउटा विश्राम आश्रय र बाटोदेखि माथिपट्टि एउटा चाहिँ विश्राम आश्रय दुईटा बनाउनेछौँ। र अपाङ्गको लागि हामीले वार्डमा चाहिने जति पनि लिखित कम्प्युटर सबै कुराहरू छन् ती अपाङ्गहरूलाई नै प्रयोग गरेर तिनीहरूलाई त्यो कम्प्युटर टाइपहरू फर्म फिलअप गर्नेदेखि लिएर विभिन्न निवेदन लेख्नेदेखि लिएर सम्पूर्ण काम त्यसमा एउटा इन्स्टल गरेर 4 जना 2 जना जति पनि मान्छेहरू अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई स्वरोजगार सहितको हाम्रो जनताको सेवा गर्नका लागि पनि हामी समर्पित गरिनेछ। र अर्को बालबालिकाको लागि हामीले अहिले वार्डभित्र हाम्रो चाहिँ एउटा चाहिँ खेल्ने ठाउँ छैन, त्यसैले तुरुन्त बालबालिकाको लागि सम्पूर्ण काम समाप्त यो 2 वर्षभित्र हामीले वार्डलाई बाल मैत्री वार्ड घोषणा गर्नेछ। र हामीसँग केही कुराहरू।
यी चाहिँ तपाईँका मूलभूत एजेन्डा थिए, निर्वाचन अगाडि तपाईँले प्रतिबद्धता व्यक्त गरेका मूलभूत कुराहरू तपाईँलाई मैले फ्ल्यासब्याकमा लिएर गएँ। अब यसमा तपाईँले जुन मेगा प्रोजेक्ट भनेर भन्नुभएको थियो, जसरी खोलाको बाँधमा झरनासहितको होमस्टे बनाउने भन्ने, यो के भइरहेछ यसमा?
धन्यवाद। यो एउटा रिभ्यू पनि हो र आफ्नो घोषणा शब्द, आफ्नो घोषणा पत्रको चाहिँ एउटा अध्ययन गरेर आफूले काम गर्ने चाहिँ मैले एउटा मार्गदर्शनको रूपमा पनि लिएको छु। र आज यो मेरो 2 वर्ष अगाडिको चाहिँ पब्लिकसँग गरेको कमिटमेन्टको कुरालाई चाहिँ तपाईँले आज चाहिँ एउटा ट्याली गरेर हेर्नु भएको छ। सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन्छु र जनताले पनि यो कुरा थाहा पाउनुपर्ने हुन्छ। र झरनासहितको होमस्टेको कुरामा चाहिँ अब म कति काम भयो भन्ने कुरामा व्यक्ति नै तोकेर भन्छु। हामी झरनालाई व्यवस्थापन गर्नका लागि नन्दन सामुदायिक वनको कार्यक्षेत्रभित्र भइसकेपछि हरेक लगानी गर्नका लागि वनको कार्यविधि तय हुनुपर्ने रहेछ। अस्ति भर्खरै मात्रै म वनको डेफु र हाम्रो इलाका वनको प्रमुख सुरेश सरसँग कुरा गरिसकेपछि वनभित्र रहेका खानेपानी अनि त्यसपछि यही झरनाहरू अनि त्यसपछि मठ मन्दिरहरूलाई जति पनि सिफारिसहरू चाहिन्छ प्रथमतः वनको कार्यविधिभित्र परेर त्यो डिभिजन वनले स्वीकृति दिइसकेपछि बल्ल लगानी गर्न पाउने प्रावधान रहेछ। त्यसैले हामीले गएर जाँदा बित्तिकै चाहिँ जेसिबी लाएर खन्न पनि नमिल्ने रहेछ।
त्यसैले अहिले हाम्रो नन्दन सामुदायिक वनको चाहिँ अब यो 3 वर्ष कार्यकालपछि अब अधिवेशन पनि हुँदैछ। अब वार्षिक सभामा पनि हामीले यी कुराहरूलाई राखेर हामी इमिडिएटली झरनालाई चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ हामीले बोलेका कुराहरू 4-5 जना परिवारलाई चाहिँ झरनामा चाहिँ हामी पानीपुरी, आइसक्रिम, मकै पोलेर चिया कफी गर्ने कुरामा चाहिँ आजको दिनमा पनि मेरो यो चाहिँ यो सपना मेरो यो रहिरहेको छ। यो पुरा हुनेका लागि मैले यो एक्सर्साइज गरिरहेको। र होमस्टेको लागि चाहिँ त्यहाँ जुन रजिन कुमालको जग्गा छ तोहाडामा, त्यसमा चाहिँ व्यवसाय गर्नका लागि चाहिँ एउटा विपिन भाइ र हाम्रो सिजन कटेज धनबहादुर कुमालजीलाई मैले रिक्वेस्ट गरिरहेको छु कि तपाईँहरूले त्यहाँ बनाउनुहोस्। त्यसको लागि चाहिँ होमस्टेको लागि चाहिँ स्थानीय निकाय, प्रदेश सङ्घ संस्थाहरूबाट चाहिँ के सहयोग गर्नुपर्छ त्यो गरौँ र आय आर्जनको वृद्धिका लागि चाहिँ वनबाट पनि केही हुनसक्छ भन्ने कुरालाई चाहिँ यो कुरा भइरहेको। यसमा चाहिँ हामीले चाहिँ यो कुनै पनि हालतले हामी यो सम्पन्न गर्छौँ।
जस्तो अब यो मकै पकेट क्षेत्र जुन अहिले हटेको छ, म यसलाई मकै पकेट क्षेत्रको रूपमा विकास गर्छु भन्नुभएको थियो।
यो हटेको थियो र हामी गइसकेपछि दोस्रो कार्यपालिकाको बैठकमा हामीले चाहिँ वार्ड नम्बर 8लाई मकै पकेट क्षेत्र घोषणा गरेर हामी लेखिसकेका छौँ। प्रथमतः यो सम्पूर्ण कृषकहरूलाई जानकारी गराउन चाहन्छु कि वार्ड नम्बर 8 मकै पकेट क्षेत्र भनेर हामीले चाहिँ घोषणा गरिसकेका छौँ। र आफ्नो उत्पादनलाई बजारीकरण गर्नका लागि जुन महेन्द्र राजमार्गको साइडमा मकै चाहिँ पोलेर हामी खान्छौँ, हाम्रो मेयर साहेब, उपमेयर साहेब, हामी सबै लगायत हामी त्यहाँ बसेर पनि हामी मकै सेवन गरेर हामी चाहिँ मिडियामा पनि देख्नु भएको छ। र हामीले कृषि ज्ञान केन्द्रसँग हामी समन्वय गरिसकेपछि अहिले मकै घर बनाउनको लागि 20 लाख बजेट चाहिँ हाम्रो प्रदेश सरकारले छुटाउनु भएको थियो र 20 लाख बजेटले हाम्रो चाहिँ टहरा नबन्ने भन्ने कुरा चाहिँ आयो। हामी छलफल गऱ्यौँ, हामी कृषि ज्ञान केन्द्रको प्रमुखसँग, उपमेयरसँग र हामी बसेर छलफल गरिसकेपछि अब यो बजारीकरण गर्दै गर्दाखेरि चाहिँ तपाईँको अलिकति चाहिँ यो उत्पादनमा चाहिँ वृद्धि गर्दै गर्दाखेरि लागत सहभागी बढी हुन जरुरी रहेछ। त्यसमा चाहिँ अब गरिब जनताहरू मकै पोल्न बस्नु भएको छ, 50% उठाउन सक्नुहुन्न। त्यसैले हामी पूर्ण रूपले सल्लाह गर्दाखेरि जो मान्छे त्यहाँ व्यवसाय गर्ने हो त्यो मान्छेको चाहिँ आर्थिक अवस्था हेर्दै गर्दाखेरि हामीले पूर्ण रूपले 90% राज्यको सहभागी हुने र 10% केही न केही कन्ट्रिब्युसन चाहिँ त्यहाँ व्यवसायीहरूले गर्ने भनेर हामी छलफल भएर अब अहिलेको बजेटमा प्रदेश सरकारमा कृषि ज्ञान केन्द्रले चाहिँ करिब 1 करोडको लागतमा चाहिँ हामीले बनाउने भन्ने कुरा छलफल भएको छ यो कुरा। र अर्को कुरा
जस्तो तपाईँले गर्नुभएका प्रतिबद्धताहरू थिए, म संक्षेपमा त्यसको के भयो भन्ने खालको रिपोर्ट शैलीमा भयो भने भयो, भएन भने प्रक्रियामा छ भन्ने खालको थोरै सर्ट फर्म तरिकाले दिनु होला, किनकि प्रश्नहरू अलि धेरै पनि छन् समय।
हस्
जस्तो अब यसमा चाहिँ विजय आधारभूत विद्यालयलाई नमुना विद्यालय बनाउँछु भन्नुभएको थियो, के कति काम भयो?
पूर्ण रूपले हिजो हामी आउनुभन्दा अगाडि र अहिलेमा आकाश र पातल फरक छ, गएर हेर्न सक्नुहुन्छ सम्पूर्णले। यसमा चाहिँ हामी पूर्ण रूपले चाहिँ इन्भेस्ट गरिसकेका छौँ, यसमा ओके छ।
स्वास्थ्य इकाइमा आधुनिक प्रयोगशाला बनाउँछु भन्नुभएको थियो,
हामीले त्योभन्दा पनि अझ पब्लिक यहाँ आउन गाह्रो भयो भनेर घर दैलोमै सेवा दिएका छौँ। 3 महिनामा प्रयोगशालाको कुरामा त्यही घर दैलोको कार्यक्रममा हामी प्रयोगशालामा सुगर, प्रेसर हामी चाहिँ किडनी प्रयोग गरेर हामी घर दैलोमै गरेका छौँ, स्वास्थ्य कार्यालय पनि आउनु परेको छैन।
प्रयोगशालाको कुरा चाहिँ के भयो? ज्येष्ठ नागरिकका लागि विश्राम आश्रय स्थल 2वटा बनाउँछु, बाटो माथि र बाटो तल।
अब यसमा खेलकुद ग्राउन्डमा चाहिँ ज्येष्ठ नागरिकहरूको जग्गा रहेको थियो, त्यसमा हामी प्लान गरेका थियौँ। अहिले चाहिँ फुटसल बनाउनका लागि त्यहाँबाट आउट भएको कारणले गर्दाखेरि जग्गा खोजिरहेका छौँ, त्यसको लागि चाहिँ हामी पहल गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिका लागि स्वरोजगारको व्यवस्था मिलाउँछु भन्नुभएको थियो, यो काम गरिरहनु भएको छ।
अहिले एकदम अहिले वार्ड कार्यालयमा आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो लक्ष्मी दिदीले चाहिँ त्यहाँ काम गर्नुभएको छ, उहाँलाई चाहिँ सेवा शुल्क केही लिनुहुन्छ र प्रिन्टर पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ, त्यो चाहिँ हामी गरिसकेका छौँ।
2 वर्षभित्र बालमैत्री ओडा बनाउँछु र तत्कालै बालमैत्री उद्यान निर्माण गर्छु भन्नुभएको थियो, 2 वर्ष त सकियो त।
हामी बाल मैत्री घोषणा गर्दै गर्दाखेरि अहिले मैले तपाईँलाई भनिसकेँ, गर्भमा रहेका बच्चादेखि लिएर 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ चाहिने खोप, एउटा चाहिँ वृद्धि विकास सम्पूर्ण त्यो जरुरी छ। अरू इन्डिकेटरहरू अब शिक्षाको कुरामा पनि हामीले भनिसक्यौँ, एउटा बच्चा बाहेक अरू सबै स्कुल जानुहुन्छ होइन। इन्डिकेटरहरू हामी पूर्ण रूपले गर्दैछौँ। कतिपय कुराहरू खोपका कारण कुनै पनि कतिपय कुराहरू केहीका कारणले केही एक दुईवटा इन्डिकेटरहरू रोकिएका छन्। हामीले चाहिँ घोषणा गर्ने क्रममा चाहिँ सबै हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। करिब हाम्रोमा 365 भन्दा बढी बालबालिकाहरू प्रत्येक महिनामा हामीले जोख्दैछौँ। जोखिसकेपछि कुपोषण योभन्दा अगाडिल्लो महिनामा एउटा बच्चा कुपोषण देखिरहेको थियो, अब त्यो बच्चा अहिले रिकभर भएको छ। अहिलेको अवस्थामा रेड जोनमा 10 जना मात्रै देख्नु भएको छ, उहाँहरूलाई पनि हामीले बोलाएर गरेका छौँ। हामीले बाल मैत्री घोषणा गर्नका लागि इन्डिकेटर हेरेर हामी अहिले चाहिँ होमवर्क गरिरहेका छौँ। हामी करिब करिब 85% चाहिँ हामी कम्प्लिट छौँ।
जस्तो अब त यो चालु आर्थिक वर्षमा यहाँले विभिन्न शीर्षकमा बजेट विनियोजन गर्नुभएको छ। कृषि पशुपालनमा 4 लाख, लक्षित वर्गका लागि 4 लाख, अनि त्यसपछि आएर विविध शीर्षकमा 4 लाख, शिक्षा स्वास्थ्य तथा खेलकुदमा 2 लाख, स्मार्ट डिजिटल वार्ड उज्यालो वडा भनेर 4 लाख रुपियाँ, यसरी लखन चोकको स्तरोन्नति भनेर 1 लाख होइन, अनि सडकमा 44 लाख रुपियाँ करिब करिब मोटामोटी यो बजेट विनियोजन छ। यसमा शिक्षामा किन यति न्यून बजेट?
हो, तपाईँले भनेको कुरा पनि एकदम राइट कुरा। शिक्षामा किन न्यून भन्ने कुरामा चाहिँ हाम्रो विद्यालयमा अहिले वार्डमा दुईवटा विद्यालय छ। एउटा बोर्डिङ स्कुल छ ज्ञानकुञ्ज, र एउटा नमुना मावि भइहाल्यो, एउटा चाहिँ विजय आधारभूत भयो।
आधारभूत।
विजय आधारभूत विद्यालय त्यस्तै परिस्थितिमा हुर्केको स्कुल हो जो त्यही खालको थियो। र हामीले केही कुराहरू के छ भन्दाखेरि कतिपय कुराहरू बजेट विनियोजित गर्दै गर्दाखेरि अहिले हामीले स्कुललाई चाहिँ करिब 1 लाख रुपियाँ छुट्याउन सकिन्छ कि भनेर अहिले चाहिँ जुन हाम्रो एउटा शिक्षा नीतिमा चाहिँ 1 देखि 5 सम्म फ्रीमा चाहिँ यो निःशुल्क शिक्षाको कार्यक्रम अन्तर्गत अहिले विजय आधारभूतमा त्यो फन्ड नभएको कारणले गर्दाखेरि र निजी स्रोतबाट शिक्षक राख्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ परीक्षा दिन पनि अप्ठ्यारो भयो।
निःशुल्क शिक्षा।
अहिले हामीले परीक्षा चारवटा एउटा परीक्षा दिँदा करिब करिब 21,000 खर्च हुने रहेछ। चारवटा परीक्षा दिँदाखेरि हामीले करिब 1 लाख रुपियाँ अहिले त्यसबाट पनि हामीले शिक्षामा हालेका छौँ। र बच्चाहरू त्यहाँ जाँदाखेरि कार्पेट हेर्दै जाँदाखेरि बच्चा भुइँमा सुतेको देख्यौँ। अनि त्यसमा हामीले बच्चाहरू एउटा बच्चाको नैसर्गिक अधिकार पनि हो, आरामदायी तरिकाले पढ्न पाउने, सुत्न पाउने, होइन, खान पाउने, त्यसलाई गर्दाखेरि चाहिँ हामीले त्यो पैसा पनि त्यहाँ राखेका छौँ। खासै अन्य स्रोतबाट पनि हामीले तानेका छौँ।
अन्यत्र स्रोतबाट तान्नुभयो अहिले। स्मार्ट डिजिटल वार्ड भन्नुभएको छ, यो के हो? स्मार्ट कस्तो स्मार्ट हो?
अब यसमा डिजिटल वार्ड भनेको दिन रात सदाबार एउटै हुनपर्छ। हरेक गतिविधिहरू चाहिँ जनताहरूले चाहिँ घरमै बसेर थाहा पाउनुपर्छ र कुनै पनि कुराहरू सूचना आफ्नै बिस्तारमा बसेर पाउनुपर्छ। अहिले हामीले कुनै पनि सूचना हामी 15 मिनटमा हाम्रो वार्डवासीहरूलाई दिन सक्ने हामी चाहिँ एउटा मेसेन्जरबाट पनि हामी दिन सक्छौँ। र अहिले हामी जानुभयो भने जुन ठाउँमा चाहिँ बाटोघाटो झाडी र बस्ती छैन त्यो ठाउँमा हामीले लाइट हालेर चाहिँ एउटा कुरा त्योमा मान्छेहरू हिँड्न ढुक्क तरिकाबाट सुरक्षित होस्, ट्राफिकका कुराहरू, नियमका कुराहरू, दुर्घटना छ। र अर्को कुरा हामीले यो व्यक्तिगत प्रोफाइल तयार गर्ने भनेर हामीले चाहिँ होमवर्क गरिरहेका छौँ। यसमा एउटा सफ्टवेयरको आवश्यकता छ र हामीले यो सफ्टवेयर बनाउनु पनि वार्डभित्र रहेका पढेका व्यक्तिहरू, जुन IT पढेका व्यक्तिहरूसँग हामी कन्सल्ट गरिरहेका छौँ, भाइ बहिनीहरूसँग, र उहाँहरूले पनि होमवर्क गरिराख्नु भएको छ। र यो लिङ्क हाम्रो नगरको आइटीसँग चाहिँ कनेक्सन हुनुपर्ने भएको भएर अहिले चाहिँ हामी यसलाई स्टडीमा छौँ। यो चाहिँ दीर्घकालीन असर नपरोस्, कतिपय कुराहरू सूचना लिक नहोस्, यो चाहिँ मेकानिजम चाहिँ एउटा सेन्ट्रल कन्ट्रोलमा होस् भन्ने कुरामा चाहिँ हामी यो अहिले सफ्टवेयरको अध्ययनमा छौँ। यसले कुनै पनि व्यक्तिले नागरिकता अफिसमा लिएर आउनु नपरोस्, लालपूर्जाको फोटो अफिसमा लिएर आउनु नपरोस्, घरमै बसेर चाहिँ एप्लिकेसन दियोस् र फोटोकपीले मेलले हुन्छ भने चाहिँ त्यो व्यक्तिको चाहिँ अफिसबाटै मेलमा चाहिँ पठाऊ। र अहिले हामीले चाहिँ काउसेदी गएर कोही व्यक्ति चाहिँ डकुमेन्ट पूर्ण रूपले छ भने कुनै अन्य आवश्यक पऱ्यो भने त्यो व्यक्ति डकुमेन्ट लिन यहाँ आउनु पर्दैन, हामी मेल गरेर पठाउँछौँ। पोखरा जानुभयो, काठमाडौँ हस्पिटल जानुभयो, कुनै पनि व्यक्तिलाई चाहिँ हामीले त्यस्तो गर्दैनौँ, किनकि उहाँहरूको समस्याको समाधान गर्नका लागि हामी जनप्रतिनिधिलाई तोकेको छ। त्यसैले हामीले उहाँलाई खुसी दिनु, उहाँका लागि चाहिँ समस्या मर्का बुझिदिने र त्यो समस्याको समाधान गर्नु हाम्रो दायित्व हो, त्यसलाई हामी अडिग छौँ। र हामीले यो डिजिटल वार्ड अन्तर्गतको चाहिँ अब हामीले यो गरे गतिविधिको विषयमा पनि अब एउटा चोकमा चाहिँ हामीले चाहिँ डिजिटल होर्डिङ बोर्ड राख्ने भन्ने कुरा चाहिँ हामीले चलिरहेको छ दुई ठाउँमा, बाटोमुनि र बाटोमाथि, जहाँ चाहिँ टिभी स्क्रिनमा चाहिँ हाम्रो प्रत्येक गतिविधिहरू हामीले फाल्न पाऊँ।
जस्तो बेरोजगार मुक्त वडा निर्माणमा के छ यहाँले चाल्नु भएको
मेरो वार्डमा एउटा बेरोजगार ब्याङ्क छ। त्यसमा चाहिँ जो बेरोजगार हुनुहुन्छ सम्पूर्ण वार्डवासीहरू आउनुहोस्, आफ्नो दक्षताको आधारमा सर्टिफिकेट ल्याउनुहोस्। त्यहाँ एउटा फर्म छ, फर्म भर्नुहोस् अनि त्यसपछि हामीले त्यसलाई चाहिँ कुन कुन सेक्टरमा कसरी आवश्यक पर्छ त्यसमा चाहिँ हामीले गरेका छौँ। र बेरोजगारको कुरामा गर्दाखेरि अहिले छाकलको चाहिँ एउटा कार्यक्रम बनेको छ। कार्यक्रम अन्तर्गत हाम्रो वार्डमा पनि धेरै महिला दिदीबहिनीहरू चाहिँ काम गर्नुभएको थियो, ट्रेनिङ लिनुभएको थियो र अहिले हाम्रो वार्डबाटै 3 जना 4 जना महिलाहरू चाहिँ प्रशिक्षकको रूपमा कुनै 13 नम्बर वार्ड, कुनै लमजुङ, अहिले उहाँले चाहिँ खेतबारीमा चाहिँ मकै खनेर 600 कमाउनुहुन्थ्यो भने अहिले महिनाको 60,000 रुपियाँ उहाँले कमाउन सक्नुहुन्छ। त्यही पनि उहाँलाई समय छैन अहिले, त्यो परिस्थिति छ। त्यो त बनाएको छ नगरपालिका, स्थानीय सरकारले बनाएको छ। इच्छा शक्ति रहेछ सबैभन्दा मेन कुरो। बेरोजगार कहीँ पनि छैन, होइन? कतिपय खोलामा काम छ, ग्यामिन यहीँको साथीहरूले भर्नु भएको छ, कुलो बनाउँदाखेरि यहीँको साथीहरूले भएको छ। आफ्नो सिप अनुसार काम गर्नका लागि त्यो पनि भनेका छौँ कि वार्डभित्र जति पनि निर्माण हुन्छ त्यसमा प्राथमिकता पहिला वार्डको वासीहरू पर्छ। त्यसैले यो चाहिँ आउने व्यक्तिहरूलाई चाहिँ कहीँ बेरोजगार हुनुहुन्छ भने सिधै आउनुहोस्, यसको चाहिँ सोल्युसन वार्डले दिन सक्छ।
एक घर एक बिरुवाको नीति।
हामीले करिब यसमा लगभग हामीले 1200 जति हामी बिरुवा चाहिँ बाँडिसकेका छौँ, होइन? अब अहिले हामीले फेरि नयाँ प्लान गरेका छौँ। भन्नै पर्ने हुन्छ कि अहिले हामीले यो जति पनि पोलमा हामीले बिजुली बालेका छौँ, रिटर्न ब्याक के भन्नुहुन्छ, राज्यको चाहिँ बत्ती बालेका छौँ, खर्च गरेको छ नगरपालिकाबाट उज्यालो वार्ड, त्यो बत्ती पोलको माथि बत्ती बालेको छ, तलपट्टि फोहोर फालेको छ। वार्डले यो पनि ध्यान केन्द्रित गरेको छ। स्वस्थ वार्ड बनाउनका लागि त्यो छ। र हामीले ड्रागन फ्रुट हामी 500 रुपियाँ किनेर पनि खाएका छौँ। र मलाई के थाहा छ भने मैले भियतनाम गएर हेर्दै गर्दाखेरि ड्रागन फ्रुटलाई बत्ती बाल्यो भने ग्रोथ बढी हुन्छ र त्यसको चाहिँ प्रोडक्टिभ राम्रो हुन्छ भन्ने मैले सिकेर आएको थिएँ। आउँदै गर्दाखेरि अहिले मैले चाहिँ यही रेडियो मार्फत भन्दैछु कि तपाईँहरूलाई मैले ड्रागन फ्रुटको कुन वार्डले चाहिँ लगाउन सक्छ, आउनुहोस्, त्यसको लागि व्यवस्थापन गर्छु भनेर भनेका थिएँ। अहिलेसम्म आउनु भएको छैन। आउनुहोस्, त्यही सिमेन्टीको पोलमा माथिको बत्तीले तपाईँको घर अगाडिको पोलको फोहोरको व्यवस्थापन र तपाईँको घर अगाडि फलेको ड्रागन फ्रुटले सौन्दर्यता र पौष्टिक आहार पनि चाहिँ सिर्जना गर्छ। आउनुहोस्, फर्स्ट हुन्छ। त्यसैलाई नै हामी बिरुवाको व्यवस्थापन गर्दछौँ। रेडियो मार्फत, विजय एफएम मार्फत, यही विजय एफएम गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 हाम्रै आडमा छ। यो मार्फत सम्पूर्ण वार्डवासीहरूलाई तपाईँहरूलाई परेको समस्या, तपाईँहरूको मुस्कानसहितको हामी सेवा दिनका लागि हामी तत्पर छौँ। कहीँ तपाईँहरूलाई त्यस्तो प्रब्लम कहीँ केही भयो भने दिनरात हाम्रो मोबाइल खुल्ला छ, वार्ड कार्यालय खुल्ला छ, आइदिनुहोस्, कुरा राखिदिनुहोस्। र सम्पूर्ण राजनीतिक दलहरूले सहयोग गर्नुभएको छ, बुद्धिजीवी सर्कलले सहयोग गर्नुभएको छ, सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र विजय एफएमलाई पनि आफ्नो दुई चार कुरा राख्न दिनुभएकोमा चाहिँ धन्यवाद दिँदै मेरो कुरा पनि अन्त गर्दछु। हस्त, नमस्ते।
हस्, धन्यवाद। नागरिक सरोकारमा आज हामीसँग हुनुहुन्थ्यो गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष प्रेम सापकोटा। अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।